हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, यो भिडियो भनेको तपाईँहरूले चाहेको, तपाईँहरूले खोजेको भिडियो हो है। त्यही भएर मिस नगर्नु होला, अन्तिमसम्म हेर्नु होला है। तपाईँहरूलाई यदि कसैले है फिजिक्समा मोस्ट इम्पोर्टेन्ट डेरिभेसन भनिदिए हुन्थ्यो है, के के कुन कुन च्याप्टरबाट कुन कुन टपिकबाट चाहिँ डेरिभेसन सोध्छ भनेर कसैले चाहिँ तपाईँहरूले भनिदिए हुन्थ्यो जस्तो लाग्छ भने यो भिडियो नछुटाउनु होला है। यो भिडियो तपाईँहरूको लागि हो। म आजको यो भिडियोमा तपाईँहरूलाई फिजिक्समा है सबै पोर्सनबाट चाहिँ मोस्ट इम्पोर्टेन्ट है, मोस्ट इम्पोर्टेन्ट डेरिभेसनहरू कुन कुन च्याप्टरबाट के के सोध्छ र कति इम्पोर्टेन्ट छ भनेर तपाईँहरूलाई फुल्ली भन्नेछु। त्यही भएर भिडियोलाई एन्डसम्म हेर्नु होला है। ल हामी पहिला जाउँ मोस्ट इम्पोर्टेन्ट है, most important derivation of class 12 physics होइन। कुनमा जाउँ भनेपछि पहिला मोडर्न फिजिक्समा जाउँ है। मोडर्न फिजिक्समा तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट डेरिभेसन लिएर आएको छु है। त्यही भएर चाहिँ यहाँबाट चाहिँ जति भन्छु म तपाईँले त्यति मात्र डेरिभेसन हेर्नुभयो भने पनि तपाईँहरूको ए प्लस कहीँ जाँदैन क्या। डेरिभेसन तपाईँलाई थाहा नि कति इम्पोर्टेन्ट छ र कति कुन कुन च्याप्टरबाट कतिवटा सोध्छ भन्ने कुरा। त्यही भएर चाहिँ यसबाट चाहिँ जति लेखाएको छु नि त्यो डेरिभेसन मात्र तपाईँहरूले पढ्नुभयो भने धेरै हुन्छ कि। यहाँबाट पनि तपाईँहरूलाई चाहिँ पर्सेन्ट वाइज भन्नेछु है, 90% 80% कति पर्सेन्ट चाहिँ इम्पोर्टेन्ट छ भनेर चाहिँ म भन्नेछु, त्योलाई बढी फोकस गर्नु होला है। ल अब यहाँ चाहिँ तपाईँहरूको लागि पहिलो चाहिँ के पढ्नु होला, यो चाहिँ मोडर्न फिजिक्स हो है। पहिला मोडर्न फिजिक्समा तपाईँहरूले चाहिँ मिलिकन वेल्ड्रप एक्सपेरिमेन्ट है, यो भनेको तपाईँहरूलाई थाहै छ नि होइन, मोडर्न फिजिक्सको राजा भन्ने यही एक्सपेरिमेन्ट हो है। यसलाई तपाईँहरूले छुटाउनै हुँदैन, बुझ्नुभयो भने। त्यसपछि तपाईँहरूले चाहिँ नम्बर टूमा चाहिँ पढ्नु होला, यो चाहिँ कति पर्सेन्ट छ भनेपछि ल यो म पर्सेन्ट लेखिदिन्छु है। तपाईँको यो 99% छ क्या, 99% इम्पोर्टेन्ट हो क्या, बुझ्नुभयो किन? यो आउँछ क्या। तपाईँहरूले चाहिँ मिलिकन वेल्ड्रप सम्बन्धी चाहिँ होइन यो डेरिभेसन अथवा क्वेसन नसोध्यो भने चाहिँ बोर्डको पेपर नै बन्दैन क्या। त्यही भएर चाहिँ लास्टै इम्पोर्टेन्ट छ, पढ्नु होला है। ओके, त्यसपछि चाहिँ अब सेकेन्ड नम्बरमा छौँ है। सेकेन्ड नम्बरमा के छ भनेपछि motion of electron in electric field and magnetic field. अब यो पनि थाहा नि तपाईँलाई कति इम्पोर्टेन्ट छ। यी दुईवटा डेरिभेसन मध्ये फिक्स एउटा डेरिभेसन आइहाल्छ क्या होइन, माथिको नसोध्यो भने होइन, यो मध्ये दुईवटा मध्ये चाहिँ होइन एउटा त फिक्स हो क्या, बुझ्नुभयो कि नै, फिक्स हो क्या। त्यही भएर इम्पोर्टेन्ट छ है, लास्टै इम्पोर्टेन्ट। थम्सन एक्सपेरिमेन्ट भनिरहेको छ होइन यसमा। अब जे जे थम्सनको यो होइन तपाईँको चाहिँ स्पेसिफिक चार्ज निकाल्नेवाला हो डेरिभेसन, तर यो इम्पोर्टेन्ट नै हो, तर म यसलाई चाहिँ अलि बढी फोकस गरेर भन्दिनँ के, किनभने यो त्यति सोधिरहेको हुँदैन है, सोधिरहेको हुन्छ हुन त, तर त्यति इम्पोर्टेन्ट छैन भनौँ यसलाई। ल अहिले मैले चाहिँ कति दिएँ भनेपछि यसलाई 75% दिएँ है। तपाईँहरूले 80%भन्दा माथिको चाहिँ नछोड्नु होला है। 75% भनेको यसलाई हेर्ने हो तर छोड्ने चाहिँ होइन है, रिस्क नलिने, किनभने बोर्ड इक्जाम हो यार, मजाक होइन नि त, बोर्ड इक्जाम हो है। ओके, त्यसपछि अब थर्डमा यो भयो। अनि फोर्थमा तपाईँहरूको चाहिँ यो अब आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन। अब यो तपाईँहरूको चाहिँ फोटो इलेक्ट्रिक इक्वेसन निकाल्ने होइन कति इम्पोर्टेन्ट भने तपाईँलाई थाहा छ है, फोटोन च्याप्टरबाट एकदम इम्पोर्टेन्ट हो है, यो पनि नछोड्नु होला यो च्याप्टरबाट है। 90% 95% इम्पोर्टेन्ट छ, अनि 95 भन्छु म, 99% इम्पोर्टेन्ट छ है, नछोड्ने है, नछोड्ने क्वेसन हो यो। ओके, त्यसपछि अब मिलिकन फोटो इलेक्ट्रिक एक्सपेरिमेन्ट है। यो तपाईँहरूको चाहिँ कुन एक्सपेरिमेन्ट भनेपछि होइन तपाईँहरूको चाहिँ यो भनेको तपाईँहरूले त्यो एचको होइन भ्यालु निकाल्ने के है, प्ल्याङ्क कन्सटेन्टको भ्यालु निकाल्ने with the help of Millikan experiment क्या, त्यो वाला हो। यो पनि इम्पोर्टेन्ट डेरिभेसनमै पर्छ है, यसलाई तपाईँहरूले चाहिँ फोकस गर्नु होला। 80% चाहिँ इम्पोर्टेन्ट छ है, नछोड्नुपर्ने क्वेसन हो यो पनि। अब तपाईँहरूको चाहिँ अर्को छ पिएन जङ्सन है। पिएन जङ्सन र त्यसको क्यारेक्टरिस्टिकहरू चाहिँ नछोड्नुपर्ने तपाईँको, यो पनि एउटा इम्पोर्टेन्ट नै हो है, पिएन जङ्सन र त्यसको क्यारेक्टरिस्टिक्सहरू, बुझ्नुभयो कि नै, फरवार्ड अनि रिभर्स होइन, तपाईँको चाहिँ एकदम इम्पोर्टेन्ट हो यो चाहिँ। यो चाहिँ तपाईँहरूको ए सेट ल, यो चाहिँ तपाईँहरूको चाहिँ 95% इम्पोर्टेन्ट हो क्या, बुझ्नुभयो कि नै। जति जति म भनिरहेको छु यो चाहिँ सबै मोडर्न फिजिक्सको एकदम इम्पोर्टेन्ट डेरिभेसन हो है, यिनीहरूलाई छोड्नै हुँदैन तपाईँहरूले चाहिँ। त्यसपछि चाहिँ छ फुल वेभ रेक्टिफायर। अब फुल वेभ रेक्टिफायर हेर्नुहोस् है, तपाईँको दुईवटा छ, हाफ वेभ र फुल वेभ छ है। त्यो मध्ये पनि तपाईँहरूको चाहिँ फुल वेभ एकदम इम्पोर्टेन्ट। तपाईँहरूले चाहिँ फुल वेभ पढ्नुभयो भने चाहिँ हाफ वेभ एकदम इजी हो क्या, बुझ्नुभयो कि नै। हाफ वेभमा जस्ट के गर्ने हो र, एउटा मात्र डायोड युज गर्ने हो नि, त्यही भएर फुल वेभमा तपाईँहरूले चाहिँ फुल कन्सेप्ट लिएर पढ्नुभयो भने हाफ वेभ तपाईँहरूले चाहिँ आफै पनि गर्न सक्नुहुन्छ। त्यही भएर यो पनि तपाईँको 99% इम्पोर्टेन्ट है।
99% इम्पोर्टेन्ट हो। ओके, त्यसपछि छ क्वान्टाइजेसन अफ चार्जबाट तपाईँहरूको चाहिँ इम्पोर्टेन्ट भनेको तपाईँको चाहिँ radius and energy of electron in nth orbit के। अब कति इम्पोर्टेन्ट भन्ने कुरा तपाईँहरूलाई थाहा नै होला है। यो च्याप्टरबाट यो क्वेसन चाहिँ नछोड्नुपर्ने क्वेसन हो है। यहाँबाट तपाईँहरू चाहिँ न्युमेरिकल पनि सोधिरहेको हुन्छ है, सोध्छ पनि है। त्यही भएर तपाईँहरूले डेरिभेसन आउँछ भने न्युमेरिकल गर्नु केही पनि होइन कि गाह्रो, बुझ्नुभयो। अनि प्रोडक्सन अफ एक्सरे भनेको छ। प्रोडक्सन एक्सरे त्यति खासै तपाईँहरूले चाहिँ फोकस नगर्नु होला। सर्फेसली तपाईँहरूले चाहिँ यो थ्योरी पढ्नु होला है, थ्योरी पढ्नु होला र मजाले थ्योरी पढेपछि पुग्छ कि यसको है। तर छोड्ने चाहिँ होइन है, छोड्ने होइन। मैले जति भनिरहेको छु त्यति पढ्नु होला र जति पनि मैले 95% भनिरहेको छु, 99% भनिरहेको छु, 98% भनिरहेको छु होइन, यी पर्सेन्ट दिएकोलाई तपाईँहरूले चाहिँ बढी फोकस गर्ने हो है। ओके, यसलाई पढ्ने हो। Explain the production of X-ray, X-ray कसरी प्रोड्युस हुन्छ भनेर चाहिँ तपाईँहरूले सोध्छ क्या। जस्ट तपाईँहरूले चाहिँ यसलाई एक्सप्लेन गर्नु मात्र पनि भन्छ, दुई मार्क्स पनि सोध्नु सक्छ है। ल, त्यसपछि अब इम्पोर्टेन्ट अर्को के छ भनेपछि तपाईँहरूको यो ब्र्याक्स ल है, ब्र्याक्स ल नछोड्नुपर्ने है। अनि तपाईँहरूको चाहिँ अर्को इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूको रेडियो एक्टिभ डिसइन्टिग्रेसन है, अनि डिराइभ हाफ लाइफ भनेर चाहिँ सोध्छ, हाफ लाइफ मिन लाइफ होइन। तपाईँहरूको चाहिँ यो एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट हो है, फिक्स क्वेसन नै भनौँ होइन, यो एकदम इम्पोर्टेन्ट है, 98% इम्पोर्टेन्ट हो कि यो भनेको चाहिँ यो च्याप्टरबाट। ओके, तपाईँहरूले चाहिँ यति नछुटाउनु होला है। यतिबाट पनि मैले धेरै कुराहरू छोडेर चाहिँ यो एकदम इम्पोर्टेन्ट हो। तपाईँहरूले चाहिँ अरू पनि पढ्न सक्नुहुन्छ है, यति तपाईँहरूलाई आउँछ भनेपछि अरू मैले छोडेका कुराहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ कि, बुझ्नुभयो। ओके, त्यसपछि जाउँ अब हाम्रो मेकानिक्समा है। पहिला तपाईँहरूले मोडर्न फिजिक्स सकाउनु होला, यहाँबाट फिक्स फिक्स क्वेसन आउँछ नि त, त्यही भएर पहिला मोडर्न फिजिक्स सकाउनु होला। त्यसपछि तपाईँहरूले वेभ अप्टिक्स अथवा मेकानिक्समा जान सक्नुहुन्छ क्या, बुझ्नुभयो कि नै। किनभने मेकानिक्समा तपाईँहरूको कलेजमा सुरु सुरुमा पढाएको हुन्छ, अब सुरु सुरुमा पढाएको कुरा अहिले तपाईँहरूलाई चाहिँ बढी आउने गर्छ क्या, त्यही भएर चाहिँ मैले सेकेन्डमा चाहिँ मेकानिक्स लिएको छु। अनि तपाईँहरूले चाहिँ यो तल यो वेभ एन्ड अप्टिक्स पनि गर्न सक्नुहुन्छ है, जसको इजी छ वेभ एन्ड अप्टिक्स पनि। ल, अब मेकानिक्समा जाउँ। मेकानिक्समा तपाईँहरूले चाहिँ होइन धेरै धेरै केही छैन कि डेरिभेसन, यसमा धेरै केही छैन। तपाईँहरूले चाहिँ मेकानिक्समा फर्स्ट च्याप्टरमा छ, तपाईँहरू अरू अरू च्याप्टरमा तपाईँहरूले चाहिँ जस्ट तपाईँहरूले थ्योरी मात्र पढे पुग्छ क्या होइन। यसबाट चाहिँ तपाईँहरूले नछोड्नुपर्ने भनेको चाहिँ होइन, तपाईँहरूलाई थाहा नै होला है, तपाईँहरूलाई थाहा नै होला। तपाईँहरूले चाहिँ फर्स्ट च्याप्टरबाट त्यो रोटेसनल डाइनामिक्सबाट चाहिँ तपाईँहरूले चाहिँ सेन्टरबाट र होइन वान इन्डबाट चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्ने कति कति इम्पोर्टेन्ट छ भने थाहा नि तपाईँहरूलाई। 99% इम्पोर्टेन्ट छ, एउटा क्वेसन फिक्स हो है, एउटा क्वेसन फिक्स हो। अनि तपाईँहरूलाई अनि के अरे टाइम पिरियड निकाल्ने होला है, यो सिम्पल पेन्डुलमको टाइम पिरियड निकाल्ने फर्मुला भन्छु डेरिभेसन, यो पनि लास्टै इम्पोर्टेन्ट सेकेन्ड च्याप्टरबाट है, 90% इम्पोर्टेन्ट। यो पनि लास्टै 90% भने धेरै हो नि त यार, 10% मात्रै हो नआउन सक्ने, 90% चाहिँ आउन सक्ने चान्स छ क्या। ओके, त्यसपछि तपाईँहरूले चाहिँ फ्लुइड स्ट्याटिकबाट तपाईँहरूले चाहिँ के गर्नु सक्नुहुन्छ भने चाहिँ फ्लुइड डाइनामिक्सबाट हाइट अफ क्यापिलरी एक्सन के है योवाला छ। अनि तपाईँहरूको चाहिँ यहाँ टर्मिनल भ्यालोसिटीवाला पनि छ एउटा है, टर्मिनल भ्यालोसिटीवाला पनि छ, त्यो पनि पढ्नु होला है तपाईँहरूले चाहिँ। म यहाँ छुट्टा कुराहरू तपाईँहरूले आफै हेरेर है, आफै हेरेर चाहिँ गर्नु होला है। 98% इम्पोर्टेन्ट छ, आउनु 98% भन्दा पनि ल यसमा यसलाई पनि कति दिउँ हामी, 90 नै दिउँ है। टर्मिनल भ्यालोसिटीवाला पनि सोध्छ है यसमा, तपाईँहरूले सेम त्यहाँ उसमा पढेको जस्तै हो कि मोडर्न फिजिक्समा पढेको जस्तै। अनि तपाईँहरूको अर्को के छ भनेपछि यसमा इम्पोर्टेन्ट भनेको एकदमै है यो बर्नोलिस थ्योरम, बर्नोलिस थ्योरम पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है। बर्नोलिस क्वेसन थ्योरमबाट नै क्वेसन सोध्छ, त्यही भएर 95% यो पनि इम्पोर्टेन्ट छ। फिक्स फिक्स क्वेसन छ कि मेकानिक्समा। अनि हेर्नुहोस् यो एनर्जी अफ एसएचएममा हो, यो पनि हेर्नुहोस् त, यो पनि इम्पोर्टेन्ट नै हो, एनर्जी इन एसएचएम है, नछोड्नु पर्ने हो यो पनि क्वेसन है। ल, यति गरेपछि तपाईँहरू चाहिँ मेकानिक्समा तपाईँहरूको एउटा डेरिभेसन पनि छुट्दैन क्या, बुझ्नुभयो कि नै? यति मात्र गऱ्यो भने। अब हिट एन्ड थर्मोडाइनामिक्समा तपाईँहरूले चाहिँ यो च्याप्टर खासमा होइन तपाईँहरूलाई गाह्रो लाग्छ भने पनि यो छोड्नु पनि पुरै छोड्न सक्नुहुन्छ क्या यो हिट एन्ड थर्मोडाइनामिक्स होइन, अलिअलि सर्फेसली पढिदिए पुग्छ, जस्ट डेरिभेसन भन्छु, डेफिनेसन मात्रै पढिदिए पुग्छ कि। यदि तपाईँहरूलाई चाहिँ यसमा तर पढ्यो भने इजी नै छ होइन, पढ्यो भने इजी नै लाग्छ, तर गाह्रो लाग्छ नि धेरै स्टुडेन्टहरूलाई, त्यही भएर म भनिरहेको छु स्किप गर्दा पनि हुन्छ भनेर। तर स्किप किन गर्ने त होइन, हाम्रो ए प्लस ल्याउने इन्टेन्सन छ भनेपछि हामीले स्किप किन गर्ने होइन। त्यही भएर यसमा के गर्नु होला भनेपछि होइन, यो मेयर रिलेसन भन्ने छ नि तपाईँको सिपी र सिबीको रिलेसन होइन, यो चाहिँ इम्पोर्टेन्ट हो क्या, CV minus CV equals R भनेर। यो क्वेसन तपाईँहरूको चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो, इजी पनि छ होइन, तपाईँलाई इजी पनि छ, मार्क्स गेन गर्न सक्नुहुन्छ यहाँबाट फिक्स हो। त्यही भएर यो चाहिँ 99% इम्पोर्टेन्ट दिन्छु होइन म यसलाई, अनि तपाईँहरूले चाहिँ यो नछोड्नु होला। ओके ओके, त्यसपछि छ तपाईँहरूको चाहिँ डिस्क्राइब the thermodynamic process होइन। अब तपाईँहरूले चाहिँ यो डिस्क्राइब मात्र गर्ने क्या होइन, यिनीहरूलाई आइसोबेरिक आइसोकोरिक होइन, यिनीहरू चाहिँ तपाईँहरूले जस्ट होइन डेफिनेसन मात्र पढिदियो भने पुग्छ कि होइन। आइसोकोरिक आइसोबेरिक होइन, अनि तपाईँहरू आइसोथर्मल र अनि एडियाबेटिक प्रोसेसहरू मात्र तपाईँहरूले डेफिनेसन पढ्नु होला है। अनि कसमा के के कसमा के के कन्सटेन्ट हुन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ, त्यो पनि पढ्नु होला। अनि तपाईँहरूले के पढ्नु होला भनेपछि होइन, यसमा के छ भनेपछि तपाईँहरूको एउटा ग्राफ छ है, एउटा ग्राफ छ यस्तो होइन, यस्तो यस्तो यस्तोवाला है। अनि तपाईँहरूले चाहिँ यसमा चाहिँ होइन कुन चाहिँ आइसोबेरिक हो, कुन चाहिँ आइसोकोरिक हो, कुन चाहिँ एडियाबेटिक हो भनेपछि तपाईँहरूलाई सोध्छ क्या, यस्तो ग्राफ दिएर होइन, यस्तै ग्राफ दिएर सोध्छ। त्यही भएर यो वाला चाहिँ तपाईँहरूले पढ्नु होला है, एकदम इम्पोर्टेन्ट हो यो। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ। यदि तपाईँहरू चाहिँ यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ एकदम होइन राम्रो लागिरह होला होइन, हेल्पफुल भइरह होला भनेपछि तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियो लाइक गरिदिनु होला है। ओके, म किन भनिरहेको छु भने होइन च्यानललाई सब्सक्राइब गरिदिनु भनेर है। यहाँ हेर्नुहोस् न तपाईँहरूले चाहिँ होइन 97% होइन स्टुडेन्टहरूले चाहिँ भिडियोलाई हेर्नु मात्र भएको छ होइन, जसले चाहिँ सब्सक्राइब गर्नु भएको छैन कि होइन। यति यति होइन मेहनतले भिडियो बनाउँछु होइन, जस्ट सब्सक्राइब गरिदिनुहोस् भनेर मात्र भनिरहेको छु कि, केही भनिरहेको छैन अरू है। अनि हेल्पफुल लाग्छ भने लाइक गरिदिनु होला। ओके, जाउँ अब। हो, यहाँ हेर्नुहोस् त यो वाला मैले भनेको थिएँ है, यो एडियाबेटिक प्रोसेस आइसोथर्मल सबै इम्पोर्टेन्ट है। प्रोसेसहरू मात्र पढ्ने र कसमा के कन्सटेन्ट हुन्छ भन्ने कुरा पढ्ने के। अनि तपाईँहरूले चाहिँ यो साइकलहरू नपढ्दैन हुन्छ, अब टाइम तपाईँहरूलाई चाहिँ टाइम छैन नि त, अब एकदम दिमाग खराब हुन्छ होइन, त्यही भएर यो चाहिँ नपढ्नु होला म भन्छु ल। तर सोध्न सोध्छ है, यो तिनवटा साइकलमध्ये एउटा साइकल चाहिँ सोध्छ इक्जाममा। तपाईँहरूलाई टाइम छ, तपाईँहरूलाई चाहिँ पढ्न सक्नुहुन्छ भने चाहिँ एकदम इम्पोर्टेन्ट है, त्यो चाहिँ म पर्सेन्ट दिन्छु होइन, 90% इम्पोर्टेन्ट हो, पढ्नु होला है। तर यदि तपाईँहरूले स्किप आउँदैन भने स्किप पनि गर्न सक्नुहुन्छ। यो अटो साइकल भन्ने चाहिँ पेट्रोल इन्जिन हो है ल। अनि त्यसपछि तपाईँको चाहिँ यो एडियाबेटिक ग्यास इक्वेसन छ है। यसमा धेरै कुराहरू मैले छोडेको पनि छु है, धेरै कुरा छोडेको पनि छु, तपाईँहरूलाई चाहिँ अलिक गाह्रो लाग्छ भनेर है। एडियाबेटिक इक्वेसन भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले पढ्नु होला है। ओके, अब जाउँ हामी अप्टिक्समा, वेभ एन्ड अप्टिक्समा है। यहाँबाट तपाईँहरूको चाहिँ फिक्स फिक्स क्वेसनहरू चाहिँ एकदम इजी इजी च्याप्टर पनि हो है, यो वेभ एन्ड अप्टिक्स एकदम इजी च्याप्टर पनि हो। यहाँबाट तपाईँहरूले चाहिँ नछुटाउनु पर्ने कुराहरू के छ भनेपछि है, यहाँबाट नछुटाउनु पर्ने कुरा के छ भनेपछि तपाईँहरूले चाहिँ स्टेसनरी वेभ इक्वेसन क्या होइन, एकदम इम्पोर्टेन्ट क्वेसन हो, तपाईँहरूले चाहिँ नछोड्नु होला है। ओके, त्यसपछि तपाईँहरूले चाहिँ यसमा नछुटाउनु पर्ने कुराहरू के छ भनेपछि यसमा नछुटाउनु पर्ने कुरा के छ भनेपछि होइन, तपाईँहरूले चाहिँ न्युटन फर्मुला भेलोसिटी अनि तपाईँहरूले ल्याप्लेस करेक्सन होइन, यहाँबाट ल्याप्लेस करेक्सन तपाईँहरूले नछोड्नु क्या होइन। ल्याप्लेस करेक्सन आउँछ कि त तपाईँहरूले त्यो न्युटनले जुन फर्मुला दिएको थियो त्यो गलत गरेको फर्मुला त्यो आउन सक्छ कि होइन, 98% फिक्स हो क्या, बुझ्नुभयो कि नै। के त तपाईँहरूले चाहिँ न्युटन्सको फर्मुला प्रुभ, न्युटनले दिएको फर्मुला चाहिँ गर भनेर दिन्छ र के त तपाईँहरूको चाहिँ त्यो फर्मुला चाहिँ ल्याप्लेसले करेक्सन गरेको भने ल्याप्लेस करेक्सन गर भनेर चाहिँ दिन्छ क्या, दुइटा मध्ये एउटा फिक्स होला। अनि तपाईँहरूको चाहिँ अर्को के छ भनेपछि यसमा इम्पोर्टेन्ट होइन, तपाईँको चाहिँ यो मोड अफ भाइब्रेसन ओपन र क्लोज पाइपमा चाहिँ मोड अफ भाइब्रेसन होइन फ्रिक्वेन्सी निकाल भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट हो है, एकदम इम्पोर्टेन्ट हो। यहाँ यो क्वेसन नआइकन तपाईँको चाहिँ बोर्डमा चाहिँ के बन्दैन, क्वेसन नै बन्दैन, त्यही भएर चाहिँ नछोड्नु होला, 99% इम्पोर्टेन्ट भनिदिएँ है मैले त ल। अनि तपाईँहरूलाई चाहिँ अरू के सोध्छ भनेपछि होइन, derive the velocity of transverse wave in string होइन, एकदम यो पनि पढ्नुपर्ने कुरा हो, छोड्नुपर्ने कुरा होइन, त्यही भएर यसलाई पनि पढ्नु होला। यसलाई चाहिँ म कति पर्सेन्ट दिन्छु भनेपछि है, यसलाई चाहिँ मैले 75% दिन्छु होइन। तपाईँहरूलाई टाइम छ भने चाहिँ यसलाई प्रायोरिटी दिएर पढ्न पनि सक्नुहुन्छ, यदि तपाईँहरूले चाहिँ टाइम छैन भने चाहिँ यसलाई चाहिँ तपाईँहरूले जस्ट स्किप गर्दा नै हुन्छ है, तर छोड्ने चाहिँ होइन, हेर्ने हो सर्फेसली मात्र। ओके, त्यसपछि तपाईँहरू चाहिँ verify the law of variation of stretched string होइन। तपाईँहरूलाई चाहिँ अब यो एउटा वायरलाई होइन स्ट्रेच गरेपछि तपाईँ होइन के के होइन Verify the laws of vibration of string, stress string होइन। यो टपिकलाई तपाईँहरूले चाहिँ होइन, यो कम टाइममा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, स्किप गर्न सक्नुहुन्छ है, किनभने खासै इम्पोर्टेन्ट लागिरहेन कि मलाई होइन। तर टाइम छ भने पढ्नुहोस् है। लज अफ भाइब्रेसन तपाईँ यो सोध्छ कि होइन, सोध्छ मजाले सोध्न सोध्छ, तपाईँहरूले चाहिँ होइन 90% दिन्छु। यदि तपाईँहरूले चाहिँ टाइम छैन भने चाहिँ स्किप गर्दा पनि हुन्छ है। ल, Doppler effect, Doppler effect, Doppler effect अब क्वेसन नसोधिकन त होइन पेपर कसरी बन्ला र यार, बोर्डको पेपर असम्भव छ, असम्भव है, असम्भव। त्यही भएर डोप्लर इफेक्टलाई तपाईँहरूले चाहिँ पुरै कन्सेप्ट क्लियर हुने गरी पढ्नु होला। यदि तपाईँहरूलाई चाहिँ यो च्याप्टरमा यो टपिकमा चाहिँ अलि कन्फ्युजन हुन्छ भनेपछि होइन, यसलाई म फुल डिटेलमा भिडियो बनाउने छु, तर तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ कमेन्टमा भन्नु होला डोप्लर इफेक्ट, अथवा तपाईँहरूले चाहिँ जुन टपिक गाह्रो लाग्छ त्यो टपिकको चाहिँ नाम लेखेर चाहिँ कमेन्ट गर्नु होला। म त्यही टपिकमा एकदम कन्सेप्ट दिएर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो टपिक क्लियर गरिदिनेछु। ओके, ल अब जाउँ हामी तल्लो। हेर त यो कति इम्पोर्टेन्ट छ, यो हाइजेन्स प्रिन्सिपल र explain the reflection refraction on the basis of wave theory है, कति इम्पोर्टेन्ट हो यो होइन। त्यही भएर यो चाहिँ नछोड्नु होला है, त्यही एकदम इम्पोर्टेन्ट हो। ल यो 95%। अनि तपाईँहरूलाई यो यङ्स डबल स्लिट एक्सपेरिमेन्ट, ओहो होइन, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट कति इम्पोर्टेन्ट हो यो पनि होइन। हेर्नु तपाईँहरूलाई चाहिँ म एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट दिइरहेको छु कि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कि होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट दिइरहेको छु म, एक्स्ट्रा कुराहरू दिइरहेन र कुन कुन कुरा स्किप गर्न सक्नुहुन्छ भनेर पनि तपाईँलाई भनिरहेको छु कि, त्यति गरी चाहिँ तपाईँहरूलाई पुगिहाल्छ नि होइन। ओके, अनि तपाईँहरूले चाहिँ यसमा के छ भने चाहिँ यो सिङ्गल स्लिटवाला पनि छ होइन, यो फरेन उपर डिफ्लेक्सन भन्नेलाई एकदम इम्पोर्टेन्ट हो। यो माथिको तलमध्ये एउटा चाहिँ सोध्छ, माथिको अथवा यो क्वेसन चाहिँ सोध्छ, त्यही भएर म दुइटैले 95 95% दिइरहेको छु है, 95 95% दिइरहेको छु है। त्यही भएर यसलाई के गर्नु नगर्नु होला, स्किप नगर्नु होला है। अनि तपाईँहरूले चाहिँ यो लास्ट च्याप्टरबाट चाहिँ तपाईँहरूले पोलराइजेसन च्याप्टरबाट चाहिँ यो ब्रिस्टर ल भन्नेवाला छ, एकै मात्र छ, यो मात्र छ, तपाईँहरूले चाहिँ एकदम इम्पोर्टेन्ट नै हो यो। त्यही भएर यसलाई के गर्नु नगर्नु होला, यो च्याप्टरबाट स्किप नगर्नु होला है, इम्पोर्टेन्ट हो। ल यहाँबाट तपाईँहरूले डेरिभेसन लगायत तपाईँहरूलाई चाहिँ अरू के सोध्छ, तपाईँहरूलाई न्युमेरिकल सोध्छ है ब्रिस्टर लमा बेस्ड भएर। ओके, अब जाउँ हाम्रो सबभन्दा ठुलो च्याप्टर है इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट। 21 मार्क्स तपाईँहरूलाई चाहिँ टोटल सोध्ने गर्छ। त्यसमध्ये पनि तपाईँहरूलाई चाहिँ बढी जस्तो डेरिभेसन सोध्ने गर्छ है, यहाँबाट डेरिभेसन र न्युमेरिकल त भइहाल्यो अब है। ल यो च्याप्टरबाट अब तपाईँहरूले चाहिँ धेरै पढ्नुपर्ने हुन्छ है, धेरै पढ्नुपर्ने हुन्छ, तर तपाईँहरूलाई चाहिँ मैले फिल्टर गरेर भनिदिन्छु यो यो पढ्नु होला भनेर चाहिँ है। यसमा तपाईँहरूले चाहिँ के गर्नु होला भनेपछि है, explain the Kirchhoff's law and Wheatstone bridge circuit क्या होइन। अघिल्लो भिडियोमा जुन मैले तपाईँलाई इम्पोर्टेन्ट क्वेसन दिएको भिडियोमा चाहिँ मैले यो व्हिटस्टोन ब्रिज भन्न चाहिँ बिर्सेको थिएँ है, यो भिडियोमा भनिदिन्छु। एकदम इम्पोर्टेन्ट क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन हो। एउटा भाइले मलाई चाहिँ कमेन्ट गर्नुभएको थियो कि यो छुटाउनु भयो भनेर, अनि त्यही भएर मैले त्यो पिन गरिदिएको छु कमेन्टमा पनि है। ओके, तपाईँहरूले एकदम इम्पोर्टेन्ट हो यो चाहिँ 99% इम्पोर्टेन्ट है, यो चाहिँ नछोड्नु होला, एकदम कन्सेप्टले पढ्नु होला कि तपाईँहरूले चाहिँ यो व्हिटस्टोन ब्रिजबाट के गर्छ भने चाहिँ झुक्काएर दिन्छ कि है, यो झुक्काएर दिन्छ यहाँबाट चाहिँ तपाईँहरूलाई, बुझ्नुभयो? ओके, तपाईँहरूले चाहिँ यहाँबाट पढ्नुपर्ने कुरा भन्दा के छ भने चाहिँ अरू तपाईँहरूले चाहिँ यो पोटेन्सियोमिटर र यसको एप्लिकेसनहरू है, म अघिल्लो भिडियोमा भनिसकेको छु, यसको एप्लिकेसन र पोटेन्सियोमिटर के भनेर चाहिँ सोध्न सक्छ है, त्यो पढ्नु होला। जस्तै अब यसमा के छ भने एप्लिकेसनमा इन्टरनल रेजिस्टेन्स निकाल्ने होइन, इन्टरनल रेजिस्टेन्स निकाल्नेवाला छ है। अनि तपाईँहरूले चाहिँ दुईवटा सेलहरू के गर्ने, कम्पेयर गर्ने है। यहाँबाट तपाईँहरूलाई चाहिँ फिक्स सोध्ने गर्छु है, यो दुईवटा मध्ये एउटा फिक्सै हो ल, 95% दिएँ है ल। अनि तपाईँहरूलाई यो दुईवटा हेर्नुहोस् है, यो त दुईवटा त कति इम्पोर्टेन्ट भन्ने म अब केही भन्दैन, कति इम्पोर्टेन्ट भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो होला है। +2 गर्दा यत्रो भइसक्यो, दुईवटा ग्याल्भोमिटरदेखि एमिटर र एमिटर ग्याल्भोमिटरदेखि चाहिँ भोल्टमिटरमा चेन्ज गर्ने है, एकदम इम्पोर्टेन्ट हो है, एकदम इम्पोर्टेन्ट हो। हेर्नुहोस् यस्तो यस्तो इम्पोर्टेन्ट दिइरहेको छु है। अनि explain Joule's law of heating होइन, जुल्स ल अफ हिटिङलाई एक्सप्लेन गरेर भनिदिन्छ, 2 मार्क्समा पनि सोध्छ है, यो पनि पढ्नु होला है, यो पनि पढ्नु होला। ओके, अनि तपाईँहरूलाई चाहिँ यो थर्मल इलेक्ट्रिक इफेक्टबाट के सोध्छ भनेपछि भेरिफिकेसन है, थर्मो एमएफ र टेम्परेचरको भेरिफिकेसन भने त्यो वाला ग्राफ छ नि जुन मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि भनिसकेको थिएँ होइन, त्यो भिडियो हेर्नु छुटाउनु भएको छ भने त्यो छुटाउनु नछुटाउनुलाई हेर्नु होला है। यो वाला ग्राफ के होइन, यो वाला ग्राफ तपाईँहरूले चाहिँ यो ग्राफ दिएर अथवा यो ग्राफ नदिएर पनि तपाईँहरूलाई चाहिँ एक्सप्लेन गरेर भन्छ कि भेरिफिकेसन अफ के अरे थर्मो एमएफ र टेम्परेचरको के एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, नछुटाउनु पर्ने है। ल अर्को छ तपाईँहरूको चाहिँ होइन टर्क र यो टर्क अन रेक्टेङ्गुलर फोइल भन्नेलाई होइन, तपाईँहरूले चाहिँ यो पढ्नुपर्ने त कुरा हो होइन, तर तपाईँहरूले चाहिँ यो तिनवटा टपिक छ नि होइन, यो तिनवटा टपिक टाइम भएपछि मात्रै पढ्नु होला होइन, टाइम छ भने मात्रै पढ्नु होला, नत्र तपाईँहरूले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ, जस्ट स्किप गर्न सक्नुहुन्छ है। स्किप भनिरहेको छु मतलब कि तपाईँहरूले चाहिँ पुरै छोड्ने होइन होइन, इक्जाममा आइदिने के गर्ने त होइन, हाम्रो ए प्लस ल्याउने इन्टेन्सन छ भनेपछि के गर्ने, यी तिनवटालाई पनि हेर्ने है, हेर्ने इम्पोर्टेन्ट नै हुन्। मैले इम्पोर्टेन्ट लिस्टमा राखेको छु भने इम्पोर्टेन्ट नै हो। अनि तपाईँहरूले चाहिँ टाइम छ भने पढ्ने, नत्र पनि यसलाई के गर्न सक्नुहुन्छ, स्किप गर्नुहुन्छ। म यसलाई 75% दिइरहेको छु अहिले चाहिँ। ल ओके, अनि तपाईँहरू चाहिँ अर्को छ 99 नम्बरमा छ तपाईँहरूको चाहिँ होइन, यही च्याप्टरको 9 नम्बरमा के छ भनेपछि बायोट सेभार्ट ल। ओहो कस्तो इम्पोर्टेन्ट हो है बायोट सेभार्ट ल चाहिँ, लास्टै है। बायोट सेभार्ट ल नछुटाउनु होला, गल्तीले पनि नछुटाउनु होला है, गल्तीले पनि बायोट सेभार्ट ल नछुटाउनु होला। तपाईँहरूलाई चाहिँ म अघिल्लो भिडियोमा भनिसकेँ होइन, यसमा चाहिँ इम्पोर्टेन्ट कुन भनेर छ, कुन भनेर चाहिँ यसमा अहिले पनि भन्छु म होइन। यसमा चाहिँ तपाईँहरूलाई के त सर्कुलर कोइल सोध्छ, के त तपाईँहरूलाई स्ट्रेट कन्डक्टरबाट सोध्छ, र के त तपाईँहरूलाई यो सोलेनोइडबाट सोध्छ। यिन तिनवटा मध्ये चाहिँ एउटा के हो, फिक्स हो, एउटा के हो, फिक्स हो क्या है। त्यही भएर चाहिँ यसलाई के नगर्नु होला, मिस नगर्नु होला। यो तिनवटा मध्ये चाहिँ होइन, यो तिनवटा मध्ये चाहिँ एउटा फिक्स हो होइन। तपाईँहरूले चाहिँ यदि यो पढ्नु भएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ न्युमेरिकलमा पनि लास्टै हेल्प हुन्छ है। त्यही भएर म यसलाई चाहिँ कति दिन्छु, 99% दिन्छु है। ल 99% दिन्छु। ल यति भने चाहिँ सकिहाल्छ। ल अब तपाईँहरूले चाहिँ एमपिएस लबाट पनि तपाईँहरूले चाहिँ डेरिभेसन सोध्छ है। एमपिएस लबाट तपाईँहरूले जस्ट होइन, जस्ट तपाईँहरूले चाहिँ यो सोलेनोइड हेरिदियो भने पुग्छ कि एमपिएस लबाट जस्ट सोलेनोइड होइन, सोलेनोइडबाट म्याग्नेटिक फिल्ड निकाल्ने कि होइन। तर यहाँ मैले के भनेको छ भने चाहिँ एक्सिस र होइन मिड पोइन्ट अफ सोलेनोइड है। तपाईँहरूले चाहिँ हेर्नुहोस् यो म सोलेनोइड र होइन तपाईँहरूले चाहिँ सोलेनोइड अनि तपाईँहरूले चाहिँ टोरोइड यो दुईवटा मध्ये चाहिँ एउटा यहाँबाट पनि सोध्न सक्छ है। तपाईँलाई यहाँ यो माथिको नसोध्यो भने तलको सोध्छ, अथवा यो तलको सोध्यो भने माथिको सोध्दैन। त्यही भएर चाहिँ यो पनि एकदम इम्पोर्टेन्ट हो। म योलाई पनि 98% दिन्छु है। ल नछोड्नु पर्ने कुरा हो यो। ओके, अनि तपाईँहरूले चाहिँ यसमा अरू के पढ्नु के सोध्छ भनेपछि डेरिभेसनमा है, डेरिभेसनमा यसमा सोध्ने भनेको अरू तपाईँहरूलाई चाहिँ यो दुईवटा current carrying conductor parallel current carrying कन्डक्टरमा चाहिँ होइन तपाईँहरूले फोर्स निकाल्ने कि है। अनि तपाईँहरूलाई फोर्स निकाल्ने, अनि यसमा चाहिँ एमसिक्यू के सोध्छ भनेपछि त्यो दुईवटा करेन्ट क्यारिङ कन्डक्टरहरू होइन एक प्यारल छन् र त्यसमा चाहिँ तपाईँहरूको चाहिँ फोर्स के हुन्छ, तिनीहरू के हुन्छ, तिनीहरू वायरहरू अट्र्याक्सन हुन्छ कि रिपेल गर्छ भनेर सोध्छ है। जस्ट तपाईँहरूलाई त्यो सिम्पलवाला होइन, त्यही भएर त्यो चाहिँ नछोड्नु होला है। 90% इम्पोर्टेन्ट छ। ओके, अनि तपाईँहरूलाई चाहिँ एक्सप्लेन डाइम्याग्नेटिक, फेरोम्याग्नेटिक र प्याराम्याग्नेटिक होइन यिनीहरू मेटेरियलहरू चाहिँ एक्सप्लेन गर भन्छ सोध्छ होइन, इम्पोर्टेन्ट हो यो च्याप्टरबाट चाहिँ होइन, म्याग्नेटिक प्रोपर्टिजहरूबाट चाहिँ होइन, नछोड्नु पर्ने हो यो पनि। ल यो पनि इम्पोर्टेन्ट छ। अनि तपाईँहरूलाई चाहिँ होइन यो सोध्छ होइन, यो सोध्छ, ओहो नछोड्नु होला है, 75% चाहिँ इम्पोर्टेन्ट हो। तर तपाईँहरूलाई चाहिँ टाइम छैन भने चाहिँ यसलाई स्किप पनि गर्न सक्नुहुन्छ है। ओके, अब एक्सप्लेन एसी जेनेरेटर हो, एसी जेनेरेटरलाई एक्सप्लेन गर भनेर चाहिँ सोध्छ है, इम्पोर्टेन्ट हो, पढ्नु होला है। अनि तपाईँहरूलाई चाहिँ यसमा के सोध्छ भनेपछि इम्पोर्टेन्ट है, हाम्रो पालि पनि सोधेको क्वेसन नै हो यो है। यो यहाँबाट चाहिँ एनर्जी स्टोर इन इन्डक्टर भन्ने होला है, एकदम इम्पोर्टेन्ट क्वेसन हो। अघिल्लो पालि सोधेको छ सायद होइन, यो पालि सोध्न सक्दैन सायद, त्यही पनि इम्पोर्टेन्ट नै हो। यो पालि सोध्न सक्ला कि नै, त्यो त अघिल्लो पालि सोधेको थियो सायद होइन यो क्वेसन, त्यही भएर यो पालि सोध्न सक्छ कि नै भनेर भन्ने कुरा हो। त्यही भएर म इम्पोर्टेन्ट नै हो, त्यही भएर म 80% दिइरहेको छु अहिले चाहिँ होइन, किनभने यो अघिल्लो पालि सोधेको क्वेसन हो। ओके, त्यसपछि तपाईँहरूले चाहिँ यहाँबाट के छ भनेपछि डिराइभ the impedance र phase angle in LCR circuit के, एलसिआर सर्किटमा इम्पिडेन्स निकाल्ने र फेज एङ्गल निकाल्ने के होइन तपाईँहरूले चाहिँ। अनि पावर फ्याक्टर पनि छ यसमा, यहाँ पनि लेखाएको रहेछ होइन, पावर फ्याक्टर छ तपाईँहरूलाई यहाँबाट सोध्ने होइन। अनि तपाईँलाई पहिला इम्पिडेन्स होइन फेज एङ्गल निकाल्ने एक यो भइसक्यो। अनि तपाईँहरूलाई चाहिँ सिआर र एलसिआरमा चाहिँ रेजोनेन्स र क्यु फ्याक्टर पनि छ है। धेरै हार्ड भयो यो कलर धेरै के अरे तपाईँहरूले चाहिँ यसमा इम्पिडेन्स र फेज एङ्गल एक भयो। अनि तपाईँहरूले चाहिँ एलसिआर र सिआर सर्किट भयो होइन, नछोड्नु पर्ने। अनि तपाईँहरूले एलसिआरमा चाहिँ होइन अरू के छ भने चाहिँ रेजोनेन्स र क्यु फ्याक्टर, रेजोनेन्स र क्यु फ्याक्टर पनि एकदम इम्पोर्टेन्ट हो है, बुझ्नुभयो नि। अनि यहाँ के भनेको छ, explain the power in AC circuit भनेको छ होइन, खासै इम्पोर्टेन्ट छैन, टाइम भने पढ्ने, नत्र स्किप गर्ने तपाईँले चाहिँ। तर माथिको भनेको चाहिँ एकदम इम्पोर्टेन्ट है, यो चाहिँ तपाईँहरूको एकदम इम्पोर्टेन्ट है, 99% इम्पोर्टेन्ट यसबाट चाहिँ है, नछोड्नु होला है। ओके, तपाईँलाई यति भनेपछि तपाईँहरूलाई चाहिँ पुग्छ डेरिभेसन, तपाईँहरूलाई इनफ then enough हुन्छ है। तर के गर्ने, तपाईँहरूले यति नै नछोड्ने है, यति चाहिँ नछोड्ने, जति मैले भनेँ होइन, जति मैले भनेँ त्यति चाहिँ नछोड्ने। मैले सबै होइन पर्सेन्ट तपाईँहरूलाई रेटिङ पनि गरिदिएको छु होइन। यति गरिदिएपछि तपाईँहरूलाई लास्टै होइन हेल्प भयो होला जहाँसम्म मलाई लाग्छ होइन। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो होइन, हेल्पफुल भयो भने मात्र तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला होइन। अनि तपाईँहरूलाई चाहिँ अर्को कुन टपिकमा भिडियो चाहिन्छ त्यो चाहिँ कमेन्ट गर्नु नभुल्नु होला है। ओके, आजको भिडियोमा चाहिँ म यति भन्न चाहन्छु। हामी भेटौँला अर्को भिडियोमा, राम्रोसँग पढ्नु होला। Okay, bye bye.